सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ सोलुसन अफ ट्रायङ्गल भन्ने च्याप्टरबाट चाहिँ यो क्वेसन गर्दैछौँ। सोलुसन च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ दिएको कुरा के भन्छ, थ्री साइड, तिनवटा साइड दिएको छ। ए इक्वल टु लेट मानिदिउँ, ए इक्वल टु कति 2 छ, बी इक्वल टु √6 छ अनि C equal to √3 plus 1 छ। यति मान्यौँ। अब यति मानिसकेपछि अब हामीलाई पत्ता लगाउनु पर्ने भनेको angle A equal to what, angle B equal to what, angle C equal to what, यिन तिनवटा कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाउनको लागि सबैभन्दा पहिले अब एउटा फर्मुला लगाऊँ। Now cos A equal to B square plus C square minus A square divide by 2BC। कुन फर्मुला? यो चाहिँ हामीहरूको कोसाइन लको फर्मुला हो, यो चाहिँ याद गर्नु पर्यो आफूले। अब चाहिँ हामीहरूले गर्दाखेरि बी स्क्वायर भन्छ अन्डर रुट सिक्सको whole square plus C square कति छ, सी भनेको हामीहरूको कति भयो अन्डर रुट थ्री प्लस वानको होल स्क्वायर माइनस ए भने टूको square divide by 2 into under root 6 into under root 3 plus 1 यो भयो। यो भनेको हामीहरूको यो 6 मात्र भयो plus A square, A plus B whole square formula A square plus 2AB plus B square हुने भयो माइनस 4 हुने भयो यहाँ divide by 2 root 6 under root 3 plus 1 हुने भयो। अब यहाँ गर्दाखेरि 6 plus 3 plus 2 root 3 plus 1 minus 4 divide by 2 root 18 plus 2 root 6 हुने भयो। अब यसलाई गर्दै जाऊँ तलतिर, गर्दै जाँदाखेरि कति हुन्छ भनेपछि 4मा 1 घटायो भएपछि कति 3 हुने भयो, माइनस 3 र माइनस 3 माइनस 3 र प्लस 3 कट्यो, यहाँ चाहिँ 6 plus 2 root 3 divide by कति बच्यो भने चाहिँ 2 रुट 6, अघि नै जे थियो त्यही लेखौँ, अन्डर रुट 3 प्लस 1, ठिक छ लेख्यौँ। अब हामीलाई थाहा छ अन्डर रुट 6 भनेको के हो, अन्डर रुट 6 भनेको के हो हामीलाई थाहा छ। 6 भनेको हामीहरूलाई के हो भन्दाखेरि under root 6 into under root 6 plus 2 root 3 divide by 2 root 6 under root 3 plus 1 छ भनेपछि हामीलाई यो पनि के थाहा छ भने चाहिँ अन्डर रुट 6 यो भनेको under root 2 into under root 3 पनि हो plus 2 root 3 divide by 2 root 6 under root 3 plus 1 हुने भयो। अब चाहिँ हाम्रो के गर्न सकिन्छ भने चाहिँ यहाँबाट हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि, यहाँबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई पनि under root 3 into under root 2 into under root 2 into under root 3 गराउन सक्छौँ प्लस 2, यो अलिकति झन्झटिलो भयो नत्र यस्तो नबनाए पनि गराउन सकिन्छ। 2 root 6 under root 3 plus 1 हुने भयो। अब यहाँ चाहिँ अन्डर रुट 2 अन्डर रुट 2 भने 2 हो, त्यो भनेको 2 अन्डर रुट 3 चाहिँ कमन आयो, बच्यो चाहिँ अन्डर रुट 3 प्लस 1 चाहिँ बच्यो यहाँ पछाडि। यहाँ चाहिँ यो कस्तो भन्न खोजेको भने चाहिँ under root 3 into under root 3 into 2 भन्न खोजेको प्लस 2 रुट 3, यहाँबाट एउटा यो आयो, सबै आयो भने चाहिँ अन्डर रुट 3 प्लस 1 माथि बच्यो, तल फेरि के बच्यो 2 root 6 under root 3 plus 1 हुने भयो। अनि यसमध्येमा चाहिँ हामीहरूले यो र यो काट्यौँ, यो र यो काट्यौँ, बच्यो under root 3 by 6 under root 3 by 6 under root 3 divide under root 6 भन्ने आयो। अब चाहिँ हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि अन्डर रुट 3 डिभाइड बाई के छ भने चाहिँ under root 2 under root 3 हुने भयो। यो कट्यो, बच्यो चाहिँ कति 1 बाई रुट 2 बच्यो। यो भनेको के हो हामीहरूको cos A equal to 1 by root 2 भन्नु र ए इक्वल टु हामीहरूको कति लेख्न सकिन्छ, ए इक्वल टु हामीहरूको कस कति हुन्छ, यो चाहिँ 45 डिग्री हुन्छ। यसरी यो गर्न पायौँ हामीहरूले। ए को भ्यालु त निकाल्यौँ, ए को भ्यालु निकालेर मात्र काम भएन। अब चाहिँ हामीले के गर्नु पर्यो, अब एङ्गल ए निकालेसँगै अब एङ्गल बी निकाल्नु पर्यो, सी निकाल्नु पर्यो, सी निकाल्नु पर्यो, भइसक्यो। त्यसपछि त एङ्गल बी निकाल्नको लागि साइन ल लगाइदिउँ, युजिङ साइन ल। साइन लको युज गरेर हामीले लगाउन सक्छौँ। यसमा के लगाउन सकिन्छ भने चाहिँ A divide by sine A equal to B divide by sine B.
ए कति दिएको छ हामीलाई 2 डिभाइड बाई साइन ए भने sine 45 degree equal to B भनेको under root 6 divide by sine B। यो भनेको 2 साइन 45 भनेको 1 by root 2 equal to under root 6 यहाँ साइन बी। यो भनेको यो रुट माथि जाने बेला 2 root 2 equal to under root 6 sine B हुने भयो, इक्वल टु कति हुने भयो भने चाहिँ हाम्रो यो साइन बी यता हुने भयो इक्वल टु 2 root root 3 हुने भयो। यो डिभाइड बाई यहाँ 2 रुट 2 छ, यो कट्यो, बच्यो sine B equal to under root 3 by 2 हुने भयो। यो भनेको के हुन्छ भनेपछि हामीहरूको बी इक्वल टु हामीहरू कति हो, यो चाहिँ 60 डिग्री हुने भयो। यति भइसकेपछि हाम्रो ए र बी दुइटै आए। अब एङ्गल ए पनि आयो, एङ्गल बी पनि आयो, एङ्गल सी त मजाले निकाल्न सकिन्छ। At last angle A plus angle B plus angle C equal to 180 degree. हामीलाई थाहा छ angle A 45 degree plus 60 degree plus angle C equal to 180 degree. Angle C equal to 180 degree minus 105 degree equal to angle C equal to 75 degree. के भन्नुभयो 75 डिग्री। अब चाहिँ के गर्न सक्छौँ, therefore A equal to 2, B equal to under root 6, C equal to under root 3 plus 1, angle A equal to 45 degree, angle B equal to 60 degree and angle C equal to 75 degree. ANS answer यति लेखेर चाहिँ एन्सर आउँछ है त। हामीले चाहिँ यसमा सबैको ए को बी को सी को तिनवटा एङ्गल तिनवटा अनि साइडको, पहिला साइडको दिइसकेको थियो, तिनवटा एङ्गलको चाहिँ भ्यालु निकाल्यौँ।